के बरन्डामा जलिरहेको आगो?
हजुर, यस्तो यता उति हिँड्यो, दुईचोटि मात्रै हिँड्यो, यता उति हिँड्यो, हिँड्ने बित्तिकै ढल्यो। ढल्ने बित्तिकै अरू मान्छेहरूले ताला फोऱ्यो, ताला फोरिसकेपछि पानी लगेर हाल्यो होला। त्यो पदम दाई भन्थ्यो, हामीले त चिनेको त पदम दाई भन्थ्यो। त्यो दाईहरूले ताला साँचो माग्दाखेरि, चाबी माग्दाखेरि सासु आउँदाखेरि चाबी दिएको मैले त्यति मात्रै देखेँ। अनि त्यसको
ए त्यो मृतकको जुन आगो जल्यो भन्नुभयो तपाईँले, त्यो ठ्याक्कै त्यो भित्र चाहिँ सासु पनि त्यहीँ भित्र थियो?
हजुर सासु र नन्द चाहिँ गेटमै रहेछ, सासु चाहिँ यतापट्टि कुनामा बसिरहेको छ। अनि चाबी दिनु दिनु भन्दाखेरि त्यो पदम दाई भन्नेले माग्दाखेरि पदम दाई र एउटा के पूजा भन्छ, हामीले चाहिँ पूजा दिदी भन्छ, गाउँको छिमेकीहरूले चाहिँ पूजा दिदी भन्छ।
मैले तपाईँको कुरा काटेँ।
हजुर,
सुशिला बमजनले चाहिँ मलाई यस्तो भइरहेछ, मलाई चाहिँ मेरो घरमा चाहिँ यस्तो भइरहेछ भन्ने कुरा तपाईँलाई जानकारी थियो?
जानकारी चाहिँ थिएन। एक दिन अगाडि शनिबार चाहिँ मलाई ऊ सेलरोटी हाल्दै रहेछ बाहिरै। अनि मलाई म मम्मी घरबाट आउँदाखेरि बहिनी बस्नु न दिदी बस्नु भन्यो, बहिनी म बस्दिनँ भन्दाखेरि मैले अनि के थियो त बिहे त अस्ति नै सक्यो, सेलरोटी किन त भन्दाखेरि देवर देउरानी 16 दिनको सायद फर्किनु पर्ने भन्यो। अनि मलाई के भन्यो, बेलुका आउनु ल दिदी भन्यो। म आउँदिनँ बेलुका किन आउनु भन्यो।
नेताहरूले चाहिँ सुशिला बमजनलाई कसरी जलायो, के गरेर जलायो भन्ने कुरा छ नि, तपाईँले त तपाईँको आँखाले देखेको रहेछ जलाएको।
मैले त दुईचोटिसम्म यता हिँड्यो, उता गएपछि आइतबारको घटना, सोमबार पनि हामी प्रहरी कार्यालयमा गयो। अनि मङ्गलबार जाँदा पनि उसको बुवाले अब भित्र लानुभयो। भित्र लगेर पनि उसको बुवाले 3टा पेपर के के ठाउँमा लेप्चीहरू लगेर साइलाएर ल्याएछ। हामी अरू सबै मान्छेहरू जनताहरू फर्किसकेको थियो, हामी 5-10 जना होला, आखिरी त्यस्तो 15-16 जना पनि छैन होला। अनि हामीले फेरि त्यो अब कुनै साथीहरूले पढेर हेर्दाखेरि त लास जिम्मा लिइसक्यो, लास जिम्मा लिइसक्यो भनेर पेपर पढेर सुनाउँदाखेरि त्यस्तो सुनाउनु भयो। अनि फेरि हामीले त्यो बुवाचालाई यस्तो हुँदैन, हामीले यत्रो तपाईँलाई साथ दिएर चाहिँ किन यसरी गर्नुभएको भनेर हामीले त्यहाँ रुई कराइकन चिच्याएर सबैजना साथीहरूले, मैले तपाईँको सम्पत्तिको त्यति लोभ हुने मान्छेले अनि अर्काको छोरी चेली मार्दाखेरि जिउँदै आगो लगाउँदाखेरि तपाईँलाई माया लागेन, तपाईँ मामा रहेछ नि भनेपछि भन्दाखेरि किन त भन्दाखेरि देवर देउरानी 16 दिनको सायद फर्किनु पर्ने भन्यो। अनि मलाई के भन्यो, बेलुका आउनु ल दिदी भन्यो। म आउँदिनँ बेलुका किन आउनु भन्यो। बेलुका त्यत्तिकै भयो, म पनि आएन, उसले पनि भेटेन। भेटेको भने शनिबार चाहिँ मैले भेटेको हो। अनि शनिबारको कुरा थियो, आइतबार चाहिँ अनि उसको 3:30 त्यस्तै 4 बजीतिर मृत्यु भइसक्यो भनौँ न। अब म जाँदाखेरि जलेकै देखेँ, अब यताउति हिँड्यो जलेको।
जुन उसको सासु छ नि नानीमाया, रानीमाया बमजन र मिना तामाङ नन्द होइन, उनलाई चाहिँ कस्तो खालको कारवाही हुनुपर्छ?
हजुर, रानी माया भन्नु, रानी माया, हजुर हजुर। अब मैले भनेको चाहिँ अब नमर्दा अब त्यो मरिसक्यो भनेको अरू मान्छेले के भन्छ, तिनीहरू चाहिँ त्यो नन्द र सासूले मात्रै उ गर्दा भएन। मेरो हिसाबमा चाहिँ त्यसको बुढा पनि, ससुरा त अब यति दिन भइसक्यो, ससुर त केही अलिकति बिसेक भइसक्यो होला नि त होइन। ससुरा र बुढालाई पनि अब त्यो कसरी हुन्छ निकालेर तिनीहरूलाई कारवाही हुनु पर्यो। 3टा बच्चाको लागि अब हामीले सोध्नु पर्यो होइन, 3टा बच्चाको लागि न्याय पाउनु पर्यो। त्यो बच्चाको लागि अब कसले हेर्छ, मान्छेले एक दिन पो हेर्छ, 2 दिन पो हेर्छ। अब त्यो दिन चाहिँ के भन्दा 15 दिनको लागि मात्रै मैले राखेको हो भनेर सानी मान्छेले पनि भनेको थियो हामीलाई चाहिँ। अब 15 दिन त हुन लागिसक्यो, अब त्यो कसको जिम्मामा छोड्ने भन्ने चाहिँ मेरो धारणा हो। अस्ति पनि एकचोटि नन्दाचाले के भन्यो भने
तपाईँहरू अघि बोल्न चाहिँ एकदम डरायो कि तपाईँहरूलाई कसैले दबाब दिनुभएको छ?
दबाब भन्दा पनि मैले त्यो
मैले सुन्नुमा आएको तपाईँहरूलाई मृतकको मामा ससुराले चाहिँ दबाब दिएको रे भन्ने कुरा थियो।
मामा ससुरले र भनेर मैले पछि थाहा पाएँ होइन,
के नाम हो उहाँको चाहिँ?
कमल भोलन कि के भन्दो रहेछ।
ए उहाँ चाहिँ मृतकको चाहिँ आफ्नै, ए उहाँले चाहिँ तपाईँहरूलाई धम्की दिइरहनु भएको छ?
हजुर, सबैले कमल कमल भन्ने, पछि त भोलन भन्ने मैले पछि थाहा पाएँ। धम्की भन्दा पनि उसको भान्जालाई धम्की जस्तै भनौँ न, अब उसले मेरो भान्जालाई बचाउनु, यो घरभित्र मेरो भान्जा छ, भान्जालाई बचाउनु, माया नलाग्ने त्यही त भने त 10 गतेको कुरा यो चाहिँ होइन, पुस 10 गतेको कुरा।
ए उसको भान्जी बुहारी चाहिँ बचाउनु नलाग्ने, अनि भान्जालाई चाहिँ कसरी माया लाग्यो? हजुर,
अनि त्यसले के भन्यो भने मेरो भान्जा छ यो भित्र, प्रहरीहरू बचाउनु पर्यो भनेर दुई हात जोडेर त्यसले पुलिसलाई माया, मैले त्यो भन्ने बित्तिकै देख्ने बित्तिकै अनि तपाईँको तपाईँले त्यो भान्जालाई माया लाग्ने मान्छेले भित्र कसले प्रवेश गर्यो, त्यही मान्छे यहाँ नबोलाइसम्म हामीले बाहिर निकाल देवर भनौँ न, हजुर देवर।
भान्जा भन्दाखेरि मृतकको देवर।
अनि भान्जीले चाहिँ माया नलाग्ने तपाईँलाई, अनि त्यो बुहारीले चाहिँ किन मार्यो भन्दा मैले मारेको होइन भने, नमारे पनि तपाईँले घर परिवारमा आफ्नो दिदी भेनाजु भान्जाले कस्तो व्यवहार गर्थ्यो, एउटै घरको परिवार जस्तो तपाईँ त थाहा हुन्छ नि भनेदेखि माया त लाग्छ नि, मरिसकेर माया लागे भयो, योभन्दा अगाडि तपाईँहरूले यस्तो गरेको भए त मर्ने थियो त मार्ने थियो भनेर मैले भन्दाखेरि भोलिपल्ट पर्सिपल्ट मलाई मेरो नानी पनि थियो एकजना दाइले भनौँ न, अब त्यो दाइले मलाई के भन्यो, त्यो मान्छे नेता हो, त्यो मान्छे ऊ हो, तिमीलाई जहाँ भेटे पनि मार्न सक्छ नि, मलाई त्यत्रो दबाब दियो। मैले त आखिरी त त्यो पीडितको लागि बोलेको त, त्यो नेता होस् कि जेसै होस्, यहाँ मैले के भन्नु एउटा कुरो चाहिँ मैले नेताको चलफल हुँदैन, यहाँ मान्छेको ज्यान मारेर जिउँदै आगो लगाएर नेताको उसले हुँदैन भन्नु त्यति कुरा राख्यो। त्योभन्दा भोलिपल्ट मलाई
तपाईँहरूको जस तपाईँहरूलाई धम्की चाहिँ तपाईँहरूको बच्चाहरू पनि डरायो होइन।
धम्की भनौँ न, अब त्यही त ऊ नेता हो ऊ त्यही त, अनि नबोल्नु मामी भन्यो।
अब चाहिँ तपाईँहरूले चाहिँ सत्य कुराको लागि आवाज उठाउनु भएको, सुशिला बमजनको न्यायको लागि तपाईँले आवाज उठाउनु भएको, उहाँले चाहिँ जुन ससुरा भन्नेले चाहिँ अब के अरे मृतकको ससुरा ज्वाइँ के अरे ससुरा मामा ससुराले चाहिँ मेरो भान्जा बचाइदिनु भनेर उहाँले चाहिँ हातै बिन्ती नै गर्नुभयो।
हजुर हजुर मामा ससुरा प्रहरीले त्यस्तो गरे क्या। मैले त्यस्तो गर्ने बित्तिकै उसलाई तपाईँ को छ भने मेरो भान्जा छ भन्यो। तपाईँले भान्जाले माया लाग्ने माया हामीले त्यहाँ आगो त लगाएको छैन नि होइन।
हजुर,
हामीले के कस्तो छलफल भनेर पो त्यसकै दाइले चाबी किनेर गेटमा बाहिरबाट चाबी लाग्यो। चाबी लाग्ने बित्तिकै फेरि त्यो दाइ चाहिँले भाउजूलाई दियो, भाउजूले फेरि त्यो प्रहरीलाई नै चाबी दियो क्या।
चाबी चाहिँ किन खोलेको ढोका चाहिँ त्यहाँको मृतकको सुशिला बमजनको घर चाहिँ किन?
हामीले चाहिँ के भन्ने, त्यो मामा ससुरले के भने मैले के निकाल्न आउनु भयो भन्दा हिजो लाल पूर्जा र बच्चाको कपडा निकाल्न छुटेछ भनेर चाहिँ माया त लाग्यो नि, मारिसकेर माया लाग्यो के गर्नु, तपाईँले दिदी भेनाजुले तपाईँले योभन्दा अगाडि सम्झाउनु भयो भनेर मैले भन्दाखेरि अनि त्यसलाई अरू दाईहरूले साइड लगाएर लगेर गयो। त्यतिमै त्यो कुरा त्यतिकै भयो। अनि प्रहरीले पनि ढुङ्गा हान बच्चा त्यो हान्ने कुरो कसैले ठुलो मान्छेले होइन, ठुलो मान्छे त हान्ने त त्यो अगाडि नै 5-7 दिन भएको बेलामा त्यो सक्ने थियो नि त्यो घरमा होइन। त्यो दिन छुट्टी पनि हो, पुसको 10 गते छुट्टी पनि हो, विद्यार्थी भाइ बहिनीहरू अब धेरै थियो छुट्टीको दिनमा होइन।
उसको 6 गते।
त्यो ढुङ्गा हान भएको चाहिँ अनि त्यो दिन चाहिँ अलिकति क्षति भएको, त्यो क्षति त सामान्य हो, त्यो सिसाहरू मात्रै फुटेको छ, अरू केही भएको होइन।
ए
मैले यस्तै गरी भन्दाखेरि चाहिँ ज्यान त गयो,
मान्छेको एउटा महिलाको एउटा छोरी एउटा बुहारी, अब सुशिला बमजन भनेको त उहाँ प्राय ऊ मात्रै होइन, यो आम जनताले चाहेको कुरा हो नि त यो होइन।
त्यही त भन्नु। अनि त्यही त भन्नु,
जनताहरूले चाहिँ सुशिला बमजनलाई कसरी जलायो, के गरेर जलायो भन्ने कुरा छ नि। तपाईँले त तपाईँको आँखाले देखेको रहेछ जलाएको,
मैले त दुईचोटिसम्म यता हिँड्यो उता गएपछि ढुकढुकै ढल्यो।
तपाईँलाई त कति गाह्रो भयो होला है।
मैले कति त्यो प्रहरीले पनि मलाई एकचोटि त्यो इन्टरभ्यू लिएको थियो भनौँ न होइन, नपरोस् त्यही त्यो त्यसको छिमेकीलाई चाहिँ
भोलि त्यो अवस्थामा तपाईँको पनि छोरी पर्न सकिन्छ, तपाईँ भोलि गएर त यो अवस्थामा तपाईँको पनि आफ्नो फ्यामिलीहरू होइन आफन्तहरू पर्न सकिन्छ। यसको लागि आवाज उठाउँदाखेरि चाहिँ तपाईँमाथि नै धम्की,
त्यही त मलाई त्यो मान्छे नेता हो, त्यो मान्छे अब यस्तो हो, भोलि तँलाई बाटोमा हिँड्दा के हुन्छ नि, त्यतिसम्म मलाई त्यतिसम्म भन्यो मलाई चाहिँ।
त्यतिसम्म भन्ने त्यही भएर तपाईँहरू
अनि त्यहाँदेखि मैले बोल्न त भोलिपल्ट पनि बोलेँ नि, मैले भोलिपल्ट पनि उसमा बोल्यो।
सोसियल मिडिया छ, कानुन छ, तर यो ठाउँमा चाहिँ सिन्धुली जिल्लामा चाहिँ कस्तो खालको कुरा आयो भने चाहिँ अहिले चाहिँ तपाईँहरूको सिन्धुली जिल्लाको चाहिँ बेइज्जती भएको छ कि, बेइज्जती भएको जस्तो लाग्छ लाग्छ तपाईँलाई?
हजुर विजेतै भयो हजुर,
त्यो ठाउँमा त के अरे आफ्नो बुहारीलाई जलाएर मारिने ठाउँ, त्यो ठाउँ भन्ने जस्तो शब्दहरू तपाईँले भोग्नु भइरहेछ।
लाग्यो पनि अब के गर्नु, आफ्नै
हामी त अब 2 दिन आउँछौँ, 3 दिन आउँछौँ, हामी त गइहाल्छ, यो ठाउँमा त हजुरहरू बस्ने हो।
फर्किन्छ हजुर,
त्यो खालको पीडाहरू चाहिँ तपाईँले भोग्नु परेको छ कि। त्यस्तो केही छ भने तपाईँले कानुनलाई सहयोग माग्न सक्नुहुन्छ।
भोग्नु परेछ अहिले त के गर्नु।
यदि तपाईँलाई धम्की आएको छ, यदि तपाईँलाई चाहिँ सत्य कुरामा बोल्दा, यो आम जनताले बोलेको मान्छे हो कि बुझ्नु भने, यो देश विदेशबाट धेरैले सुशिला बमजनको मागको लागि बोलेको मान्छे हो होइन। त्यो कारणले गर्दा तपाईँलाई त्यस्तो खालको केही गाह्रो छ भने प्रहरी प्रशासनलाई जानकारी गराउने, त्यसमा केही छ भने पनि म पनि काठमाडौँदेखिबाट एक्लै आएको होइन, मलाई चाहिँ डर छैन, किनकि म सत्य कुराको लागि आएको, तपाईँहरूको लागि आएको, जनताले माग गरेर आएको म चाहिँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू सबैजनाले सुशिला बमजनलाई सपोर्ट गरिदिनु होला, यही छ मेरो एकदम बिन्ती।
हजुर
म चाहिँ अर्काको ठाउँबाट आए पनि यो ठाउँ त मेरो होइन नि त, यो ठाउँ त हजुरहरूको।
हजुर
त्यो कारणले गर्दा सुशिला बमजनको ठाउँमा कोही दिदीबहिनी नपरोस्, कोही दिदीबहिनीहरूलाई चाहिँ यसरी जलेर मर्न नपरोस्। सुशिला बमजनको बहिनी होइन, बहिनी पनि कति रोइरहनु भएको छ, आफन्तहरू माइती पक्ष पनि धेरैजना रोइरहनु भएको छ।
हेर्दा हेर्दै जल्यो त्यो।
हामीले पैसा खाएको होइन, हामीलाई चाहिँ यसो नभनिदिनुहोस्, हामीले स्थानीयले जे भन्छ, समाजले जे भन्छ हामी त्यो मान्छु भनेर चाहिँ उनीहरू त्यो कुरामा पनि सहमति छ होइन। उहाँहरूलाई पनि गाली नगरिदिनु होला। र इभन तपाईँलाई पनि धेरै गाह्रो भइरहेछ, तपाईँको आँखामा मैले आँसु पनि देखिरहेछ होइन। तपाईँले त एउटा आफ्नो आँखाले देखेको घटना हो नि त्यो त।
हजुर
त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई एकदमै धन्यवाद पनि भन्न चाहन्छु म चाहिँ। सुशिला बमजनलाई यति धेरै सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, आफ्नै चेलीबेटी सम्झेर तपाईँहरूले चाहिँ एउटा आवाज उठाइदिनु भयो। आज तपाईँहरूले नबोलेको भए, तपाईँहरूले कुराहरू नगरिदिएको भए आज सुशिला बमजनको लास उहिले जलाइसक्थ्यो होइन।
तपाईँको कुरा काट्छु त, एक दिन चाहिँ सोमबारको कुरा, यो मङ्गलबार बुधबारको के अरे आइतबारको घटना, सोमबार पनि हामी प्रहरी कार्यालयमा गयो। अनि मङ्गलबार जाँदा पनि उसको बुवाले अब भित्र लानुभयो। भित्र लगेर पनि उसको बुवाले 3टा पेपर के के ठाउँमा लेप्चीहरू लगेर साइलाएर ल्याएछ। हामी अरू सबै मान्छेहरू जनताहरू फर्किसकेको थियो, हामी 5-10 जना होला, आखिरी त्यस्तो 15-16 जना पनि छैन होला। अनि हामीले फेरि त्यो अब कुनै साथीहरूले पढेर हेर्दाखेरि त लास जिम्मा लिइसक्यो, लास जिम्मा लिइसक्यो भनेर पेपर पढेर सुनाउँदाखेरि त्यस्तो सुनाउनु भयो। अनि फेरि हामीले त्यो बुवाचालाई यस्तो हुँदैन, हामीले यत्रो तपाईँलाई साथ दिएर चाहिँ किन यसरी गर्नुभएको भनेर हामीले त्यहाँ रुई कराइकन चिच्याएर सबैजना साथीहरूले फेरि त्यो पेपर पनि हामीले फिर्ता गर्न लाग्यो। पहिला त नत्र यतिखेरसम्म त्यो लास जलाइसक्थ्यो, अनि पेपर पनि फिर्ता गर्न लाग्यो। अनि भोलिपल्ट फेरि
लासको कुरामा पनि मैले के भन्न चाहेँ भने सुशिला बहिनीको लासको अहिले हस्पिटलमा हुनुहुन्छ, एकदमै जलेको अवस्थामा, 60% जलेको अवस्थामा।
हजुर
अब बहिनीको आत्माले पनि शान्त पाउनु पर्यो होइन। अब तपाईँहरूले गर्नुभएको माग पनि पुरा होस् होइन। कानुनले, यहाँको सिडिओले, यहाँको प्रमुख जो जो हुनुहुन्छ उहाँहरूले सबैले साथ दिनु होला। अनि त्यसपछि यो लासलाई चाहिँ यसरी राख्नुभन्दा बरु दाह संस्कार गरेर चाहिँ बहिनीको आत्माले शान्त पाओस् भनेर हामीले त्यो कुरालाई पनि पहल गरौँ। तपाईँहरूको छिमेकीहरूको साथ चाहिन्छ होइन, सपोर्ट चाहिन्छ, त्यो तिनवटा बच्चाले न्याय पाओस् होइन, त्यही हो मेरो कुरा।
बाँच्दासम्म केही कुरा भने पनि तै अगतिली होस्, घर खान नसकेकिस् भनेर भन्छन्। मरेपछि त्यो सारा संसार उल्टेर के काम, त्यो घर जलाएर के काम, मर्ने मान्छे मरिसके, बाँच्दै साथ देऊ के, बाँच्दै साथ देऊ। बुढोको नि हात छ अरे भनेर भन्छन्। कोरियामा रहेछन् बुढो, त्यो त अब भित्री कुरा उनीहरूलाई थाहा होला होइन। तिमीले यहाँ छोरछोरी रहेछन्, राम लक्ष्मण लक्ष्मी। हेर आमालाई, आमा मलाई बचाऊ, म यो घर बस्न सक्दिनँ भनेर पनि भनेकी रहेछ। आमा छोरी बचाऊ, तिम्रो इज्जत नबचाऊ, तिम्रो इज्जत जान्छ भनेर छोरीलाई आमा बचाऊ भन्दाखेरि बचाऊ, छोरालाई 2 कट्ठा जग्गा दिन सक्छौ भने छोरीलाई 3 धुर जग्गा दिएर एउटा टहरो बनाएर राख। अब तिमीले छोरी पाउँछौ, तिमी टुरी भयौ, उनीहरू त उनीहरू भइहाले नि, छोराछोरी टुरा भए। मलाई के लाग्छ भने मेरी आमा टुरी हुन्छन् जस्तो लाग्छ के। तिमी टुरी भयौ, तिमीले इज्जतको लागि भनेर छोरीलाई काखमा लिगिनौ नि, हेर तिमीले अब छोरी पाउँछौ, इज्जत सम्झ्यौ, इज्जतभन्दा ठुलो छोरी हो, छोरी सम्झ।
हाम्रो जति पनि नेपालमा आमा बुवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूले छोरी बिहे गरेर दिनुहुन्छ अर्काको घरमा हैन, अर्काको घरमा दिनुहुन्छ। तपाईँहरूलाई छोरीहरूले चाहिँ मेरो घर परिवार यस्तो छ उस्तो छ भनेर कुनै पनि चेलीबेटीले सकेसम्म चाहिँ आफूले जति पनि घरेलु हिंसाहरू जति पनि भएको छन् त्यो दबाएर आफूले राख्न खोज्छन् हैन। अनि आफूले दबाएर राख्न खोज्दाखेरि पनि नसक्ने अवस्थामा हो कि माइतीलाई बुहार्नी चेलीबेटीले भनेको। सकेसम्म चाहिँ जस्तोसुकै होस्, दुःख होस्, जेसुकै होस्, म आफै सहेर बस्छु भनेर बसेका हुन्छन्। र आफूले अब सक्दै नसक्ने भएपछि बुहार्नी कसलाई त माइतीलाई हो नि त हैन। अब तपाईँहरूले के कुरो बुझ्नु भने जुन चेलीबेटीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ अब मेरो घरमा चाहिँ यस्तो गरेछन् उस्तो गरेछन् भनेर चाहिँ अब मलाई घरेलु हिंसा दिन्छन् भनेर चाहिँ चेलीबेटीले सुनाउँदाखेरि तपाईँहरूले चाहिँ कुरो सुनिदिनु होला है। आज जुन घटना घट्यो सुशिला बमजनको, सुशिला बमजनलाई नि अब कैयौँ वर्षदेखि अब दुनियाँ यातना दिने, घरेलु हिंसा गरेर राखेको, ससुरालाई पाए ससुराले पिट्ने, सासूले पाए सासूले पिट्ने, नन्दाले पाए नन्दाले पिट्ने गरेर चाहिँ दुनियाँ माइती गरेर चाहिँ कति दिन बस्ने ओर्ने गरेको होइन, फेरि घरमा आएर बसेको। त्यत्रो घटना घटेको दिनमा पनि फोन गरेर चाहिँ ल मलाई यस्तो यस्तो गरेर मार्न लागेका छन्, मलाई लिन आउनु भन्दाखेरि कमसेकम त्यो सुशिला बमजनको माइतीतिरको मान्छे कोही एकजना गएर चाहिँ लिएर आइदिएको भएदेखि उसको आज ज्यान त बच्थ्यो नि। तपाईँहरूले पाल्नै पर्ने थिएन होइन। अब उसले अब आफ्नो गरिखाने शरीर थियो, जसरी नै आफ्नो ज्यान त पाल्न सक्थ्यो नि। त्यही भएर म हजुरहरूलाई भन्छु आफ्नो चेलीबेटीहरूको पनि एकदम कुरो सुनिदिनु होला। र ए मेरो छोरीको घर परिवार यस्तो सम्पत्तिवाला छ, मेरो ज्वाइँ अमेरिकामा बस्छ, अस्ट्रेलियामा बस्छ, जापानमा बस्छ, कोरियामा बस्छ, टन्नै पैसा कमाउँछ भनेर चाहिँ त्यो सम्पत्तिको लोभमा परेर चाहिँ आफ्नो छोरीलाई चाहिँ घरेलु हिंसामा परेर चाहिँ दबावमा परेर चाहिँ त्यसरी चाहिँ राख्ने वातावरण चाहिँ नगरिदिनु हुन।
यो पिक्चर देख्दाखेरि हरेक आमाको आँखाबाट आँसु आउँछ है। मेरो त मनै थामिएको छैन यो जबदेखि यो घटना सुनेको छु हैन। एउटा सन्तान र आमा बीचको यो निस्वार्थ प्रेम खोसिएको छ, एउटा बच्चाहरूको सहारा, एउटा आमाको ममता खोसिएको छ। उनको केवल दोष भनेको एउटा आमा हुनु होइन, सुशिला बमजनको, जसको चाहिँ बिचरा आफ्नो दुःख पीडा सुनाउँदा सुनाउँदा चारतिर ढोका बन्द भएपछि त्यही तीन नाबालकको सहारामा आशामा ऊ बाँचेकी थिइन् नि त। तर उनलाई जिउँदै जलाएर मारियो। अहिले यी नाबालकहरू माइतीमा मावलामा छन्। उनलाई झुठा आश्वासन दिएर राखिएको छ कि उनको मम्मी हस्पिटलमा छन् भनेर। अनि बच्चाहरू घर जाने, घर जाउँ न त, घर जाउँ भन्दै जिद्दी गर्ने गर्छन्। भोलिको दिनमा यो बच्चाहरूले पनि सुन्न।